उम्मेदवारी दर्तापछि धेरैजसो मतदाता भेटघाट गरिसक्नुभएका लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार डाक्टर बावुराम भट्टराई र वाम गठबन्धनका उम्मेद्वार नारायणकाजी श्रेष्ठ दुवैजना गोर्खा क्षेत्र नम्बर 2 मा आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएका छन्।
छोटो अवधिमा चाहिँ केही काम गरेर देखाउने सफलता पनि हासिल गरेको हुनाले मैले नै गोर्खामा चाहिँ विकासको निम्ति केही गर्न सक्छु भन्ने विश्वास चाहिँ व्यक्त गरेको पाएँ। त्यसैले गर्दा जनतामा एउटा अपार सद्भाव र शुभेच्छा म देख्छु र म आफ्नो जितमा चाहिँ अहिलेसम्म ढुक्क छु।
गोर्खाली जनताको उत्साहपूर्ण समर्थन वामपन्थी गठबन्धनप्रति छ र हाम्रो विजयका निम्ति, वामपन्थी गठबन्धनको विजयको निम्ति मतदाताहरू कहिले 10 गते आउला भनेर पर्खेर बसिरहेको मैले पाएको छु।
पूर्व सहकर्मी समेत रहेका भट्टराई र श्रेष्ठ दुवैले आफू जित्ने दावी गरिरहेको बेला मतदाता भने कसलाई भोट दिने भन्ने बारे अलमलमै छन्।
अहिले हामी अलमलमै छौँ। अब नेता दुइटै छोड्न नहुने नेता पर्नुभएको छ। अब तर लास्टमा हेरौँ कस्तो हुन्छ।
90,826 मतदाता रहेको गोर्खाको क्षेत्र नम्बर 2 मा जस्तै 1 नम्बरमा पनि प्रतिस्पर्धा रोचक छ। 98,622 जना मतदाता रहेको गोर्खा क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक गठबन्धनको तर्फबाट चिनकाजी श्रेष्ठ र वाम गठबन्धनको तर्फबाट हरिराज अधिकारी चुनावी मैदानमा छन्।